कहाँ छ त भने गिभेन कहाँ थियो? ल यहाँ छ, हेर्नु है त। यहाँनिर तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने यहाँनिर यो मैले इन्भेन्ट्रीहरू, अकाउन्ट रिसिभेबलहरू भनेर कहाँ पढाएको छु तपाईँहरूलाई? माथि फर्मेटमा हामीले कहीँ पढ्यौँ यो कुराहरू? फर्मेट त याद छ नि होइन? अब हामीले फर्मेटमा कहीँ पनि पढेनौँ है यो। अब यहाँनिर यहाँ हेर्नु है त, यहाँ मैले यो तपाईँहरूलाई मैले पढाएँ यो इन्भेन्ट्री भनेर पढाएँ मैले, फर्मेटमा पढ्यौँ हामीले कहीँनिर यो इन्भेन्ट्री, रिसिभेबल, पेएबल, यो लाइबिलिटिज, यो कहाँ पढ्यौँ हामीले ल भन्नु त तपाईँहरूले? यो कहाँ पढ्यौँ? यो च्याप्टरको कुरा गर्दैछु म। यसमा त छैन होइन। यहाँ कुन एउटा अमाउन्ट मिस्टेक भएको छैन, कुन अमाउन्ट मिस्टेक छ भन्नु त? यहाँ होइन, यहाँ 12,000 है। ल यहाँ हेर्नु है त, मैले तपाईँहरूलाई इन्भेन्ट्री भनेर पनि पढाएको छैन यो च्याप्टरमा, रिसिभेबल यो केही पनि भनेर पढाएको छैन। वर्किङ क्यापिटल भनेको नि के हुन्छ त भन्दाखेरि वर्किङ क्यापिटलको एउटा फर्मुला छ क्या। यो चाहिँ के हुन्छ त भने करेन्ट एसेट, यहाँ हेर्नु है, करेन्ट एसेट माइनस के हुन्छ त करेन्ट लायबिलिटिज हुन्छ, करेन्ट लायबिलिटिज हुन्छ है यो। अब यो यसमा चाहिँ यो जुन दुईटा चिज दिएको छ नि, इन्भेन्ट्री र अकाउन्ट रिसिभेबल, यो दुईटा चाहिँ करेन्ट एसेट हो। यो दुईटा चाहिँ के हो त भन्दाखेरि करेन्ट एसेट हो। अनि अकाउन्ट पेएबल र करेन्ट लायबिलिटिज भनेर भनिदिएको छ, यो चाहिँ टोटल करेन्ट लायबिलिटिज भयो हाम्रो है। त्यसो भए इन्क्रिज इन के हुन्छ त भन्दाखेरि increase in working capital is equals to के हुन्छ त भने increase in current asset minus increase in current liabilities हुन्छ है। करेन्ट एसेट मा चाहिँ के के पर्यो त भन्दाखेरि दुईटा चिज पर्यो, इन्भेन्ट्री र अकाउन्ट रिसिभेबल भनेर दुईटा चिज पर्यो हो किन। यो भनेको 20,000 प्लस 15,000 माइनस करेन्ट लायबिलिटिज भनेको कति हुन्छ त भन्दाखेरि 12,000 माइनस 8,000, सरी 12,000 प्लस 8,000, यो गर्दाखेरि कति आउँछ त भने यो भनेको चाहिँ 35,000 माइनस 20,000, यो गऱ्यो भने तपाईँहरूको एन्सर आउँछ 15,000। इन्क्रिज इन वर्किङ क्यापिटलको भ्यालु चाहिँ यहाँ क्वेसनले दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ। निकाल्दाखेरि यसरी निकाल्नु पर्यो हामीले। यो चाहिँ वर्किङ क्यापिटलको बारेमा के के नलेजहरू चाहिँ अलिकति हुनु पनि पर्छ है, तपाईँहरूलाई पढाउनु पनि पर्छ मैले। यो चाहिँ हामीले उता च्याप्टर गएकै छैन नि त होइन, त्यहाँ च्याप्टरमा हामी पुगेपछि वर्किङ क्यापिटलमा पुगेपछि यो वर्किङ क्यापिटलभित्रको कुराहरू म अझ डिटेलमा भनिदिन्छु है। अहिलेलाई चाहिँ यति कुरा बुझ्नु पर्यो है त। यसमा छ त केही कन्फ्युजन छैन होइन? यति हो यसको, यो चारवटा चिजको काम भनेको यति मात्रै हो। हामीले वर्किङ क्यापिटल निकाल्नको लागि वर्किङ क्यापिटल दिएको छैन हामीलाई, त्यही भएर वर्किङ क्यापिटल निकाल्नु पर्यो। निकाल्दाखेरि चाहिँ इन्क्रिज इन वर्किङ क्यापिटल चाहिँ कति छ त भन्दाखेरि 15,000 छ। त्यसो भए हामीले सुरुमा राख्दाखेरि के गर्नुपर्छ, माइनसमा राख्नुपर्छ। यो यहाँनिर माइनसमा राखिदिएको छ मैले, इन्क्रिज इन वर्किङ क्यापिटल भनेर के हुन्छ त, यसलाई हामीले माइनसमा राख्नुपर्छ। अनि यहाँ निकालेर पनि देखाइदिएको छु है, यहाँ तपाईँहरूको सोलुसनमा चाहिँ सबै छ। इन्क्रिज इन वर्किङ क्यापिटल भनेको के रहेछ त भन्दाखेरि increase in current asset minus increase in current liabilities भनेको 20,000 प्लस 15,000 माइनस 20,000 प्लस 8,000 भनेको जम्मा 15,000 रुपियाँ आउनु पर्ने रहेछ। इन्क्रिज भयो भने माइनस गर्ने, डिक्रिज भयो भने प्लस गर्ने भनेर सिकाएको छ। यो त यसमा त केही कन्फ्युजन भएन है, ठिक छ नि होइन यहाँसम्म? ठिक छ। फर्दर जाउँ म अब। यो मेटेँ ल, यो मैले मेटेँ, तपाईँहरूले सारिसकेको होला होइन, सारिसक्नुभयो? ल यो मेटेँ है त मैले त्यसो भए। अब हामी फर्मेट अनुसार जाउँ है त।
अब यहाँनिर के के आयो त भने हेर्नु है, स्टेप वानमा निकाल्नु पर्यो हामीले, के के निकाल्नु पर्यो, हामीले नेट क्यास आउटले निकाल्नु पर्यो। यसको लागि के छ त भने purchase price of asset, purchase price of यो चाहिँ न्यू एसेटको कुरा गरेको है, यो न्यू एसेट, किनभने हामीले पुरानो एसेटलाई चाहिँ के गर्नुपर्छ, के सिकाएको थिएँ मैले अस्ति न, पुरानो एसेटलाई हामीले नयाँ एसेट युज गरेर हामीले के गर्नुपर्छ, नयाँ एसेट युज गरेर हामीले चेन्ज गर्नुपर्छ होइन। हामीले चेन्ज गर्न लागेको हो नि त। त्यसो भए किनेको भनेको के हो त भन्दाखेरि नयाँ एसेट हामीले किन्नु पर्यो। नयाँ एसेट किन्दाखेरिको कुरा के छ त भने यो चाहिँ हामीले कतिमा किनेको हो भनेर यहाँनिर लेखिदिएको होला होइन, कहाँ छ, यहाँ रहेछ है। कस्ट अफ मेसिन भनेर भनिदिएको छ। कस्ट अफ मेसिन भनेको कति भनिदिएको छ हामीलाई, 1 लाख रुपियाँ भनिदिएको छ। यिनीहरूको काम सकेकोहरूलाई टिक लगाइदिउँ ल। यो भनेको कति आउँछ त त्यसो भए भन्दाखेरि यो भनेको चाहिँ 1 लाख रुपियाँ आयो है। इन्स्टलेसन चार्जहरू केही छ त यसमा? इन्स्टलेसन चार्जहरू दिएको छैन होइन। यो भनेको यसलाई काटिदिउँ हामी त्यसो भए, नदिएको चिजलाई हामी राख्दै नराख्ने है, दिएको चिजलाई मात्रै हामीले कन्सिडर गर्ने, नदिएको चिजलाई नगर्ने। ट्रान्सपोर्टेसन चार्ज पनि छैन, ट्रान्सपोर्टेसन चार्जलाई पनि हामी मेट्दियौँ, ट्रान्सपोर्टेसन चार्ज पनि दिएको छैन होइन। अनि त्यसपछि हामीलाई प्री अपरेसन म्यानेजमेन्ट एक्सपेन्सेस पनि दिएको छैन, यो पनि हामीले काटिदिउँ, यसलाई पनि, यसको पनि काम छैन। अपर्च्युनिटी कस्ट भनेर पनि दिएको छैन, यसलाई पनि काटिदिउँ। अब वर्किङ क्यापिटल हामीले निकालेको हो किन भर्खर, वर्किङ क्यापिटल हामीले भर्खर निकाल्यौँ होइन। वर्किङ क्यापिटल कति निकालेको हामीले, 15,000 रुपियाँ। यसलाई हामीले माइनसमा राख्नु पर्यो कि प्लसमा राख्नु पर्यो? यसलाई हामीले माइनसमा राख्नु पर्यो, यो पनि माइनसमै हो है, माइनस माथिको 1 लाख। किन माइनसमा हो हजुर? के भन्नुभयो फेरि भन्नु त एकचोटि। हजुर। हुँदैन हुँदैन, यो इन्कम स्टेटमेन्टको लागि दिएको हामीलाई, हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्छ नि अहिले, त्यसको लागि दिएको हो त्यो। अब यहाँनिर हेर्नु है, यो 15,000 वर्किङ क्यापिटल 15,000 आयो होइन। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट कति दिएको छ? यो पनि छैन क्यारे, हो किन? यो पनि दिएको जस्तो दिएको छैन है। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर पनि दिएको छैन, यसलाई पनि हामीले काटिदिउँ। अनि त्यसपछि के भनौँ हामीलाई, current cash salvage value of old machine, old मेसिनको चाहिँ करेन्ट क्यास स्याल्भेज भ्यालु दिएको छ कि छैन? कति दिएको छ? 40,000 रुपियाँ दिएको छ। हेर्नु त यहाँ करेन्ट क्यास स्याल्भेज भ्यालु हाम्रो कति छ यो ओल्ड मेसिनको 40,000 है। भनेको आज हामीले बेच्दाखेरि चाहिँ कतिमा बेच्न मिल्छ पुरानो मेसिनलाई? 40,000 रुपियाँमा बेच्नुपर्छ। त्यही भएर यसलाई यो आएको पैसा हो नि, हामीले मेसिन बेचिदियौँ भने कतिमा बेच्छौँ हामीले? 40,000। यो इन्कम हो हाम्रो लागि, त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभमा राख्नुपर्छ है। बुझिरहेछ नि कुरा? अब बुक स्याल्भेज भ्यालु, यहाँ हेर्नु है, क्यास स्याल्भेज भ्यालु कति छ हाम्रो? 40,000 छ। बुक स्याल्भेज भ्यालु कति छ यसको? यसको बुक स्याल्भेज भ्यालु ओल्ड मेसिनको कति छ हाम्रो हेर्नु त, 30,000 रुपियाँ रहेछ। भनेपछि यो हामीलाई फाइदा भयो कि घाटा भयो? यो हामीलाई कति फाइदा भयो हामीलाई? 10,000 फाइदा भयो। त्यसो भए ट्याक्स निकाल्न सक्छौँ होइन हामीले? ट्याक्स निकाल्दाखेरि ट्याक्स रेट कति भनिदिएको छ? 20% भनिदिएको छ। भनेको इन्टु हामीले 20% गर्ने भए ट्याक्स हाम्रो कति आउँछ? ट्याक्स is equals to 2,000 रुपियाँ हाम्रो के हुन्छ? ट्याक्स आउँछ है। यो ट्याक्स सेभिङ हुन्छ कि ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ? हो, ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ। यसको लागि हामीले के गर्नु पर्यो त यहाँनिर भने 30,000 माइनस 20,000 है इन्टु के गर्नु पर्यो? 20%। यो भनेको खर्च हो नि हाम्रो लागि, हो क्या? यो खर्च हो, त्यही भएर यसलाई हामीले के गर्छौँ? माइनसमा राख्छौँ। अब अरू केही बाँकी रह्यो त? केही बाँकी छैन अरू है। ट्याक्स रेटको पनि काम खतम भयो, यसको पनि काम सकियो। अब यो जोडिदिउँ हामी होइन, यसलाई जोड घटाउ के के गर्नुपर्छ हेर्नु है त। 1 लाख माइनस 1 लाख माइनस 15,000 कति भयो? माइनस 1,15,000, एक माइनस 1,17,000, माइनस 1,17,000बाट 40,000 गयो भने यो भनेको 67,000, 77,000 आउँछ है। यो यसलाई चाहिँ हामीले 77,000 भनेर लेख्नु पर्यो। स्टेप वानमा यति नै हो। ल यो सार्नुहोस्, चाँडो सार्नुहोस् अलिकति होइन, मेरो अर्को फेरि छुट्टै क्लास छ अहिले, उता नि पुग्नुपर्छ, म आधीमा छुट्छ फेरि, त्यही भएर अलिकति हात फास्ट फास्ट चलाउने गरौँ ल। यो सकिने बित्तिकै यो काट्नु पर्दैन है, यो काटेको चिजहरू लेख्नु पर्दैन कपीमा, नकाटेको चिज मात्रै सार्नु पर्यो। के के सार्नु पर्यो? पर्चेस प्राइस लेख्नु पर्यो, वर्किङ क्यापिटल लेख्नु पर्यो, करेन्ट क्यास स्याल्भेज भ्यालु लेख्नु पर्यो, अनि त्यसपछि ट्याक्स आउटस्ट्यान्डिङ, यति चारवटा चिज लेख्नु पर्यो। अनि 77,000 भनेर लेख्नु पर्यो। अब स्टेप टू, हजुर के भन्नुभयो?
सर, त्यहाँ 40,000 minus 40,000 minus 20,000 होइन?
रोक्नु ल एकैछिन, कुन स्टेपमा भनेको? स्टेप वानमा
होइन सर, यो ट्याक्स आउटस्ट्यान्डिङमा।
30,000 माइनस कति लेखाएको छु मैले?
तपाईँ कति माइनस गर्नुभयो?
कति गरेँ?
40, यता 40,000 माइनस 20,000
ए अँ हो, सरी है, यहाँ मिस्टेक भएछ, यहाँ हल्का रङ हो गया। यो भनेको चाहिँ कति अरे त भन्दाखेरि क्यास स्याल्भेज भ्यालु 40 छ, बुक स्याल्भेज भ्यालु चाहिँ 30,000 छ होइन। एन्सर त त्यही नै हो, 2,000 नै आउँछ। 40,000 माइनस 30,000 लेख्नु पऱ्यो है। ए अरूहरूले पनि हेर्नु पऱ्यो है यस्तो कुराहरू, मैले यहाँ जे लेख्दै पनि अँ ठिक छ सर भनेर सार्ने होइन। अब स्टेप टूमा हामीले के गर्छौँ त भन्दाखेरि स्टेप टूमा चाहिँ हामीले डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ है त। स्टेप टूमा डेप्रिसिएसन निकाल्दाखेरि यो सकियो होइन, यो सबैको मैले यो मेटाएँ त्यसो भए तपाईँहरूले सरले मेट्दै भनेर चिन्ता गर्नु पर्दैन, त्यो लेखिदिएको छ, नोट हेर्नु खोलेर त्यहाँ सबै छ। अब यहाँनिर चाहिँ हामीले डेप्रिसिएसन क्यालकुलेट गर्छौँ है त। अब दुईवटा मेथड छ डेप्रिसिएसनको, हेर्नु है। एउटा नयाँ मेसिनको लागि चाहिँ कुन डेप्रिसिएसन छ त भन्दाखेरि एमएससिआरएस छ, पुरानो मेसिनको लागि चाहिँ डेप्रिसिएसन के छ त भन्दाखेरि स्ट्रेट लाइन मेथडबाट छ है। अब हामीले फर ओल्ड मेसिन हेरौँ है त, फर ओल्ड मेसिन होइन। ल यो दुइटैको एकैचोटि निकालिदिउँ न होइन डेप्रिसिएसन है त। यसो गरौँ है, इयर भनेर लेखौँ, इयर 1 2 3 4 अनि 5 है। अनि त्यसपछि चाहिँ ओल्ड मेसिनको लागि है, यो भनेको चाहिँ हाम्रो रिकभरी रेट होइन, यो चाहिँ न्यू मेसिनको लागि होइन। रिकभरी रेट चाहिँ कुनमा छ त भन्दाखेरि न्यू मेसिन है, न्यू मेसिनमा रिकभरी रेट मलाई हेरेर भन्नु त दिनेश, कति कति छ, कति इयर क्लासमा पर्यो यो, कति इयर क्लास?
5 इयरमा सर।
5 इयर क्लासमा हो, गुड होइन, 5 इयर क्लासमा परेछ यो। अस्ति लेखे, अस्ति तपाईँहरूलाई क्वेसन पढ्नु भएन अस्ति, यहाँनिर चाहिँ एमएससिआरएस 5 इयर क्लास भनेर लेखिदिएको छ यहाँनिर।
पढेको छ। अनि यहाँ पर्सेन्टेज।
पर्सेन्टेज पनि दिएको छ होइन, कति कति पर्सेन्टेज दिएको छ ल भन्नु त, यहाँ क्वेसनले दिएको रहेछ हो, गुड। ल 20 32 19, 20%, 19.2, 11.52, 5.76 होइन, यति दिएको रहेछ हेर्नु है। अनि यो अब यो 6 वर्षको अब तपाईँहरूले बुकमा हेर्दाखेरि त अझ भेट्छ होला होइन, 6 वर्ष कति वर्षसम्मको छ भाइ बुकमा? 6 इयरसम्म छ है, 6।
ओल्ड र प्राइमको पनि सेमै छ सर, 11.52 अनि प्राइमको पनि 11.5।
फेरि मैले बिगारेको छु ल है, 11.52 र 11.52 नै छ अरे है त, यो दुइटैको 11.52। अनि 6को चाहिँ कति छ भन्दाखेरि 6को चाहिँ 5.76। अब यो 6को काम छैन क्या, यो हामीलाई अहिले काम छैन, यो this is not working होइन, यो हामीलाई चाहिएन। लाइफ अफ the machine कति हो त भन्दाखेरि 5 वर्ष हो भने हामीले 5 वर्षसम्मको मात्रै क्यालकुलेट गर्छौँ है। मेसिनको लाइफ कति कति छ हेर्नु त, दुइटैको 5-5 वर्ष छ होइन, हामीले 5 वर्षको मात्रै क्यालकुलेट गर्छौँ, त्यही भएर जान्ने भएर 6 वर्षको निकालेर गर्ने होइन, त्यो बिगार्नु हो। अब यो चाहिँ ओल्ड मेसिनको लागि। अब त्यसपछि चाहिँ हाम्रो डेप्रिसिएसन, ए यो सरी न्यू मेसिनको लागि, अघिदेखि म बिगारिरहेको छु, new machine depreciation of new मेसिनको depreciation कति कति लाग्छ त भन्दाखेरि नयाँ मेसिनको कस्ट कति छ, 1 लाख होइन, भनेपछि 1 लाख, 1 लाख इन्टु है, यहाँनिर हेर्नु त 1 लाख इन्टु हामीले डेप्रिसिएसनको रेट भनेको रिकभरी रेट राख्नु पर्यो। यो भनेको 20,000 आउँछ, यो भनेको 32,000 आउँछ, यो भनेको 19,200 आउँछ, यो भनेको 11,520 आउँछ, अनि यो भनेको 11,520 आउँछ है। यो चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि डेप्रिसिएसन अफ न्यू आयो। अब डेप्रिसिएसन अफ ओल्ड पनि निकाल्नु पर्यो नि त हामीले, हो किन? डेप्रिसिएसन अफ ओल्ड, ओल्ड मेसिनको डेप्रिसिएसन कति हुन्छ त भने ओल्ड मेसिनमा चाहिँ हामीले के भनेको छ भने SLM method security market line लाउनु भनेको छ। यो दिएको छ है हामीलाई करेन्ट बुक स्याल्भेज भ्यालु र फाइनल बुक स्याल्भेज भ्यालु भनेर दिएको छ। ओल्डको चाहिँ कति कति छ त भन्दाखेरि ओल्डको चाहिँ 40,000 चाहिँ हाम्रो के भयो करेन्ट, ए सरी है 30,000, 30,000 चाहिँ हाम्रो के भयो त भन्दाखेरि करेन्ट बुक स्याल्भेज भ्यालु भयो। अनि यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि फाइनल बुक स्याल्भेज भ्यालु कति छ यसको 5,000 छ हेर्नु त यहाँनिर होइन, यहाँ सबसे टपमा है सेकेन्ड पोइन्ट यहाँनिर हेर्नु त, यो फाइनल बुक स्याल्भेज भ्यालु कति छ यसको, यसको फाइनल बुक स्याल्भेज भ्यालु चाहिँ 5,000 छ। भनेको अहिले चाहिँ मेसिनको भ्यालु 30,000 हो, 5 वर्षपछि चाहिँ यसको भ्यालु 5,000 रुपियाँ रहन्छ अरे। भनेपछि बिचमा डेप्रिसिएसन कतिले कट्यो त भनेर सोधेको हो। यो भनेको 25,000 माइनस 5 भनेको डिभाइडेड बाई 5 भनेको यो भनेको हरेक वर्ष चाहिँ 5,000 रुपियाँ डेप्रिसिएसन लागेछ है। सेक्युरिटी मार्केट लाइनमा त हरेक वर्षको डेप्रिसिएसन सेम हुन्छ। ल यो डेप्रिसिएसन जुन अहिले मैले निकालेको छ नि होइन, यो यसमा के कन्फ्युजन छ भन्नु त? यो चाहिँ फर ओल्ड मेसिन है, यसमा के कन्फ्युजन छ सोध्नु, के कन्फ्युजन छ दिनेश भैया? ल छैन, छैन भने अब हामी यहाँनिर हेर्नु है त, यसमा 5-5 हजार लाउँछौँ है। यो हरेक वर्षको सेम हुन्छ नि त, हो क्या? त्यही भएर यहाँ चाहिँ मैले के गरेँ, हरेक वर्षको 5-5 हजार रुपियाँ राखेँ यहाँनिर। यो चाहिँ हरेक वर्षको 5-5 हजार रुपियाँ आयो। अब मलाई तपाईँहरूले के भन्नु भने यहाँबाट चाहिँ फाइनल बुक स्याल्भेज भ्यालु निकाल्न सक्छौँ क्या हामीले। फाइनल बुक स्याल्भेज भ्यालु दुइटैको निस्किन्छ, यसको कति र यसको कति, ल मलाई भन्नु त दुइटैको फाइनल बुक स्याल्भेज भ्यालु दुइटैको भन्नु मलाई। छिटो भन्नु है, छिटो भन्नु, don't angry me भनेको सुनेको छ। न्युको चाहिँ कति आयो त भन्दाखेरि 5,760, ओल्डको
ओल्डको चाहिँ 75।
कहाँ 75,000 आउँछ, अब कुरो गरेर हुन्छ 75,000।
75 कहाँ छ यसको?
यस्तो छ क्या, के भन्नु यिनीहरूलाई। ल अघि भर्खर लेखेको होइन यो 5,000 भनेर अघि क्वेसनले भनिदिएको छैन यो फाइनल बुक स्याल्भेज भ्यालु भनेर। अनि यहाँ हेर्नु होइन, यो हेर्नु है, न्युकोबाट यो घटाउने होइन, दिनेशले त्यही गर्यो हो क्या, न्युबाट यो घटाएको हो।
हजुर सर, मैले 1 लाख।
त्यो गर्न मिल्दैन। तपाईँले के गर्न मिल्थ्यो भने नि दिनेश, यस्तो गर्न मिल्छ क्या, 30,000 रुपियाँ छ भ्यालु यसको, ओल्ड मेसिनको भ्यालु कति छ अहिले? अहिले 30,000 छ। यो 30,000बाट 30,000बाट कति हजार गयो? 25,000 गयो। यो क्यालकुलेट गरेर पनि यसरी निस्किन्छ भनेको यो 5,000 रुपियाँ आउँछ यसको। बुझ्नुभयो कुरा? यसको तपाईँहरूले ठिक गर्यो, न्युको ठिक गर्नुभयो, न्युको चाहिँ एक लाखबाट माइनस गर्नुभयो सबै डेप्रिसिएसन यो जम्मा गरेर होइन। तर ओल्डको चाहिँ फेरि ओल्डकै भ्यालुबाट निकाल्नुपर्छ क्या। तपाईँले ओल्डको चाहिँ न्युबाटै घटाउनु भयो नि त, त्यही भएर 75 बनायो, त्यो गर्न मिल्दैन। बुझ्यो कुरा? फेरि अब कन्फ्युजन हुन्छ कहिले? कतिचोटि भनिसकेँ मैले यो। आज भनिदिएको होइन, पहिला चाहिँ कतिचोटि भइसक्यो यो। अनि अब अनि रिसायो भने रिसायो भन्नुहुन्छ, यो 10चोटि भन्छ एउटै कुरा कसैले। ल यो होइन, फेरि तपाईँहरूले भन्नु होला सर, हाम्रो सरहरूले त भन्थ्यो नि होइन, 10चोटि भन्नु, 10चोटि सोध्नु के अरे। होइन होइन, अब यहाँसम्म सकियो यो, अब भेरी इम्पोर्टेन्ट कुरा सकियो यो होइन। यो सबै सारेर पनि भ्याउनु भयो होइन।
सक्यो सर।
ल गुड, अब यसलाई म मेटिदिन्छु ल त्यसो भए। अब हामी स्टेप थ्रीमा पुग्यौँ है। स्टेप थ्रीमा, ए स्टेप टू नै सकेको छैन है, सरी सरी सरी, यहाँ मैले मिस्टेक गरेँ है त। स्टेप टू सकेकै छैन है। मैले झन्डै अहिले स्किप गराएँ यार, त्यो सम्झिहालेँ मैले। ल यहाँ हेर्नु है त, डेप्रिसिएसन निकाल्यौँ होइन हामीले, दुइटैको डेप्रिसिएसनहरू निकाल्यौँ। डेप्रिसिएसन अफ के निकाल्यौँ हामीले? डेप्रिसिएसन अफ न्यू होइन, न्यू डेप्रिसिएसन अफ न्यू चाहिँ कति कति थियो त भन्दाखेरि भन्नु त एकचोटि सरस्वती, कति कति पर्सेन्ट थियो डेप्रिसिएसन? 20% भनेको 20,000, त्यसपछि 32,000 थियो क्यारे, त्यसपछि कति थियो?
90,200 अनि 11,520 अनि 11,520।
11,520, 11,520 होइन। अनि यहाँ यति गरिसकेपछि हामीले फाइनल बुक स्याल्भेज भ्यालु निकालेको हो। यो भनेको फाइनल बुक स्याल्भेज भ्यालु चाहिँ 5760 निकालेको होइन त। अनि डेप्रिसिएसन अफ ओल्ड कति छ? ओल्डको डेप्रिसिएसन हरेक वर्ष 5,000 5,000 5,000, 5,000 5,000 5,000। अनि यसको चाहिँ फाइनल बुक स्याल्भेज भ्यालु कति थियो? यसको चाहिँ 5,000 नै हो। यो क्वेसनमा पनि दिएको छ, निकाल्दा पनि यसरी निकाल्नुपर्छ है त। अब यहाँनिर कुरा के रह्यो भन्दाखेरि तपाईँहरूलाई फर्मेटमा मैले यो किन यो फेरि लेखेँ, अझ सकेको छैन भनेर किन भने यहाँनिर कहाँ छ त खोइ स्टेप 3, यहाँनिर हामीले डेप्रिसिएसन राख्दाखेरि डिफ्रेन्सियल डेप्रिसिएसन राख्ने भनेको छ नि मैले, हो क्या? अनि डिफ्रेन्सियल डेप्रिसिएसन निकाल्नुपर्छ क्या हामीले यहाँ चाहिँ। अब डिफ्रेन्सियल डेप्रिसिएसन भनेको चाहिँ के हुन्छ त भने यो न्यूबाट न्यू माइनस ओल्ड है, यो भनेको चाहिँ के हुन्छ? न्यू माइनस ओल्ड भनेको यो सुरुको कति आउँछ? 15,000, त्यसपछि कति आउँछ? 17,000, 17,000, त्यसपछि कति आयो? 14,200, 14,200, त्यसपछि कति आयो? 6,520, अनि फेरि 6,520 है। यो चाहिँ हरेक वर्षको निकाल्नुपर्छ। यतापट्टि इयर भनेर लेखेको होला होइन, 1 2 3 4 3 4 5 है, 5 वर्षको।
अब चाहिँ कम्प्लिट भयो हाम्रो स्टेप 2। अब क्वेसनले हामीलाई के सोधेको छ बी नम्बरमा भन्दाखेरि बी नम्बरमा हामीलाई इन्क्रिमेन्टल डेप्रिसिएसन नै निकाल्नु भनेको छ। इन्क्रिमेन्टल डेप्रिसिएसन भनेको यो इन्क्रिमेन्टल अथवा डिफ्रेन्सियल, यो यसलाई नै हामीले इन्क्रिमेन्टल भन्छौँ है। यसलाई नै हामीले के पनि भन्छौँ त भन्दाखेरि यसलाई नै हामीले इन्क्रिमेन्टल पनि भन्छौँ है त। यसमा चाहिँ कन्फ्युजन हुनु भएन, डिफ्रेन्सियल अथवा इन्क्रिमेन्टल है। ल एन्सर पनि मिल्यो त होला नि होइन, 15,000, 15,000, 27,000 लेखाएको छ त यार। यो त 27,000 हो नि, यो त 27,000 हो है। 32,000 माइनस 5,000 भनेको 27,000, 14,200, 6,520, 6,520। ल यो सकियो, सबैको सकियो यो सारेर भयो है। अब स्टेप 3तिर जाउँ ल। त्यसो भए अब स्टेप 3मा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट छ हो क्या न, एनुअल सिएफइटीवाला यो निकाल्नुपर्छ हामीले। यसलाई क्रप गर्छु ल म एकचोटि। यो यस्तो हो क्या, यो किन क्रप गरेर देखाइरहेको भने यो चाहिँ अलिकति तपाईँहरूले कनेक्ट गर्न सक्छ नि त क्वेसनसँग, त्यही भएर हो। अब हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि अब चाहिँ हामीले स्टेप 3मा चाहिँ एनुअल सिएफइटी भनेको छ होइन। यहाँनिर हामीले एनुअल अपरेटिङ क्यास फ्लो निकाल्नु भनेको छ, त्यही नै हो, हामीले त्यही निकाल्ने हो। अब यो चाहिँ हामीले 5 वर्षकै निकाल्नुपर्छ है। किन 5 वर्षको निकाल्ने भन्दाखेरि, किन 5 वर्षको निकाल्ने भने हाम्रो डेप्रिसिएसन के छ, हाम्रो फरक फरक छ होइन। 5 वर्षको हाम्रो के छ, फरक छ है डेप्रिसिएसन, त्यही भएर होइन डिफ्रेन्सियल चाहिन्छ नि त। डिफ्रेन्सियल भनेकै फरक फरक पर्यो है सबैको। अब यो चाहिँ मानेर चलौँ इयर 1को लागि है। यो इयर 1को लागि हामीलाई एनुअल सेल्सहरू के दिएको छ त, सेल्स छैन होला होइन यसमा, हामी रहेछ है, इन्क्रिज दिएको छ है। हेर्नु है, इन्क्रिज इन सेल्स भनिदिएको छ भनेको यो सी नम्बरवाला पोइन्ट लाग्न सक्छ अथवा डी नम्बरवाला पोइन्ट लाग्न सक्छ है, दुईटा मध्ये कुनै लाग्छ एउटा। इन्क्रिज इन सेल्स भन्नु र सेल्स मात्रै भन्नु फरक कुरा हो है। इन्क्रिज इन सेल्स भनेको पुरानो भन्दा न्यूमा चाहिँ कतिले बढ्यो भन्न खोजेको हो। सेल्स मात्रै भनेको चाहिँ यो वर्षको सेल्स चाहिँ कति कति हो भनेर भनेको है त्यो। अब यहाँनिर चाहिँ हामीलाई के भनेको छ, इन्क्रिज इन सेल्स भनेर भनिदिएको छ। इन्क्रिज इन सेल्स भनेको कहाँ देखाएको थिएँ भर्खर मैले, यहाँ देखाएको थिएँ, 20,000 रुपियाँ रहेछ है। इन्क्रिज इन सेल्स चाहिँ कति छ त भन्दाखेरि 20,000 रुपियाँ हाम्रो इन्क्रिज इन सेल्स हो है त। अनि त्यसपछि फेरि अपरेटिङ कस्ट चाहिँ डिक्रिज भएको रहेछ भनेको खर्च घटेको छ। घटेको खर्चलाई हामीले के गर्नुपर्छ, घटेको खर्चलाई चाहिँ हामीले माइनस गर्नुपर्छ है। माइनस कति हो त भन्दाखेरि माइनस 10,000, यो ए सरी घटेको खर्चलाई जोड्नुपर्छ है हामीले। यो सी नम्बरको आयो है त, यो भनेको सी नम्बरको पोइन्ट आयो है। यो कति आउने भयो त भन्दाखेरि हजुर अब यहाँनिर तपाईँहरूले फर्मेटमा चाहिँ के लेख्नु पर्यो भने नि इन्क्रिज इन सेल्स भनेर लेख्नु पर्यो। यो चाहिँ कति छ त भन्दाखेरि यो चाहिँ 20,000 रुपियाँ आयो यहाँनिर। अनि यहाँनिर चाहिँ यो एड हुन्छ है, यहाँनिर एड के गर्नु पर्यो, डिक्रिज इन एक्सपेन्सेस, यो भनेको चाहिँ 10,000। अब यहाँ माइनस गर्ने होइन, यो दुईटालाई चाहिँ प्लस गरेर कति आउँछ त भन्दाखेरि यो दुईटालाई चाहिँ प्लस गरेर 30,000 आउनु पर्ने भयो। अब यो 30,000 डेप्रिसिएसन आयो होइन। अब डेप्रिसिएसन एनुअल डिफ्रेन्सियल इयर वानको कति आएको थियो अरे, इयर वानको चाहिँ 15,000 होइन, इयर वानको 15,000 आएको छ है। भनेपछि हामीले यहाँबाट कति घटाउनु पर्यो, 15,000 चाहिँ हामीले घटाउनु पर्यो। यो म रेडबाट लेखिदिन्छु ल, यिनीहरू चाहिँ यसलाई चाहिँ 15,000 हामीले डेप्रिसिएसन लेस गर्नु पर्यो। यो कति आउँछ? यो भनेको 30,000 माइनस 15,000 भनेको यो पनि 15,000 नै आयो है। ट्याक्स रेट कति थियो हाम्रो? ट्याक्स रेट 20%, 20% भनेको 3,000 रुपियाँ हुन्छ। यो गऱ्यो भने यहाँ कति आयो? 12,000 रुपियाँ आयो है। अनि फेरि हामीले जोड्नु पऱ्यो होइन डेप्रिसिएसन। डेप्रिसिएसन फेरि जोड्दाखेरि 15,000ले जोड्ने, यो भनेको 27,000 आउँछ फाइनल एन्सर। अब यसै गरी हामीले इयर टूको पनि गर्नुपर्छ। इयर टूको पनि सेम हो, 20,000 रुपियाँ सुरुको होइन, इन्क्रिज इन सेल्स प्लस 10,000 गर्दाखेरि यो कति आयो? यो 30,000 आउँछ है। यो भनेको कति आयो हाम्रो? 30,
5 इयर्ससम्मको गर्नु।
5 इयरसम्मको हो होइन, ती कतिसम्मको? 5 इयरसम्मको भनेको यसमा अब हामीले हजुर हजुर एनुअल डिफ्रेन्सियल भनेको हो क्या। डिफ्रेन्सियल भनेको हरेक वर्ष चाहिँ जुन अघि तपाईँहरूले निकालेको छ नि डिफ्रेन्सियल, त्यो राख्ने हो क्या, टोटल होइन। यसरी नै निकाल्नुपर्छ हरेक वर्षको, तपाईँहरूले यसरी नै निकाल्नुपर्छ ल।
1 year, 2 year, 3 year, 4 year, 5।
डेप्रिसिएसन डिफ्रेन्ट हुने बित्तिकै तपाईँहरूले हरेक वर्षको चाहिँ छुट्टा छुट्टै निकाल्नुपर्छ भनेर त्यत्रो पढाएको होइन। सेकेन्ड इयरको डेप्रिसिएसन कति थियो? डिफ्रेन्सियल 27,000 भनेपछि यो 27,000 माइनस गर्नु पर्यो यहाँबाट, कति आयो? 3,000। 3,000 भनेको यसमा यो ट्याक्स रेट घटाउनु पर्यो 600 है। यो भनेको कति आउँछ? 2,400। 2,400मा हामीले फेरि 27,000 रुपियाँ प्लस गर्नुपर्छ हो क्या? यो भनेको 27,000 रुपियाँ फेरि प्लस गर्नु पर्यो। यो घटाइसकेर यसलाई प्लस गर्दाखेरि यो कति आउँछ? 29,400। यो भनेको चाहिँ सेकेन्ड इयरको भयो। अब इयर थ्रीको पनि निकाल्नु पर्यो हामीले। हजुर,
सरै छैन।
30,000, ए मलाई पो भनिरहेको जस्तो। यसको डिफ्रेन्सियल कति छ? यसको डिफ्रेन्सियल कति आएको? 14,000 कति थियो? 14,200, 14,200। यो गर्दाखेरि कति आउँछ? 16,800। 16,800को 20% कति हुन्छ? सरी, 15,800 है। 15,800को 20% कति हुन्छ? 3 16 8को 16 भने चाहिँ 3160। यो घटाउँदा कति आउँछ भन्नु त? 12,000, 12,000 7बाट 1 गयो कति हुन्छ? 640, 12,640। यसमा फेरि हामीले 14,200 चाहिँ एड गर्नु पर्यो है। 14,200 एड गर्दाखेरि यो कति हुन्छ? 26,840। यो भनेको इयर थ्रीको आयो है। अब फेरि हामीले इयर फोरको पनि निकाल्नु पर्यो। इयर फोरको निकाल्दाखेरि इयर फोरको फेरि के गर्नु पर्यो? 20,000 प्लस 10,000, यो भनेको 30,000 इबिडिटी आइहाल्यो। यसमा कति थियो डेप्रिसिएसन?
6,520।
6,520 हो। 6,520लाई घटाउनु पर्यो। यो घटाइसकेपछि कति आउँछ? यो 24,480, 23,480। यसमा 20% घटाउनु पर्यो। अब यसको 20% कति हुन्छ? 4,696। यो गर्दाखेरि कति आयो?
18,784।
18,784। यसमा फेरि हामीले के गर्नु पर्यो? 6,520लाई एड गर्नु पर्यो। कति आउँछ यो? कति? कसरी 12 एड गर्ने हो? एड
25,304।
25,304 है। इयर फाइभको पनि सेम आउँछ है, किनभने डेप्रिसिएसन सेम छ इयर फाइभ र यसको। यो गर्दाखेरि 30,000 आउँछ। यसमा पनि डेप्रिसिएसन 6,520 नै हो। यो भनेको 23,480 नै आउँछ। यसमा 4 6 96 घटाउनु पऱ्यो। यो घटाइसकेपछि 18,784 आउँछ। यसमा 6520 यो फेरि एड गर्नु पऱ्यो। यो भनेको 25,304 आउँछ। यो यति हो यसमा। यो सकेसम्म चाँडो सार्नु, टाइम नही है। हजुर हजुर सुन्दैछु, भन्नु न भन्नु। पनि म गरेर देखाइदिन्छु है। त्यसको पनि कहाँ छ फर्मेट यसको, यहाँ रहेछ ल। यो चाहिँ फर्मेट हो है, तपाईँहरूलाई यो फर्मेट हो, यो देखाइदिनुको लागि मात्र राखेको मैले यहाँनिर। अब हाम्रो के छ त भन्दाखेरि वर्किङ क्यापिटल माथि हामीले प्लस गरेको कि माइनस गरेको हेर्नु है। यो वर्किङ क्यापिटल सुरुको यो फर्मेटबाट हेर्नु है, माइनस गरेको भने यहाँ हामीले के गर्नुपर्छ, यहाँ प्लस गर्नुपर्छ 15,000, ठिक छ नि यो होइन। अनि हामीले के निकाल्नुपर्छ, डिफ्रेन्सियल क्यास स्याल्भेज भ्यालु निकाल्नुपर्छ। यो चाहिँ यो क्यास स्याल्भेज भ्यालु भनेको नयाँ मेसिनको क्यास स्याल्भेज भ्यालु कति छ, Final cash salvage value
20,000।
कहाँ लेखाएको छ यार त्यो,
सर अझै मार्क्स यता छ नि सर।
कहाँनिर? ए अँ यहाँ रहेछ, गुड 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 है। ल यहाँ रहेछ होइन। मार्केट स्याल्भेज भ्यालु चाहिँ कति लेखेको छ, 20,000 है। त्यही 20,000, त्यही 20,000 हो है। यहाँनिर चाहिँ यो 20,000 रुपियाँ नयाँ मेसिनको 20,000 रुपियाँ लेखेको हो। अनि पुरानो मेसिनको चाहिँ क्यास स्याल्भेज भ्यालु दिएको छैन हामीलाई, पुरानो मेसिनको क्यास स्याल्भेज भ्यालु दिएको छैन है हामीलाई, यो चाहिँ ओल्डको दिएको छैन। यस्तो बेलामा हामीले के गर्छौँ भने नि बुक स्याल्भेज भ्यालुलाई नै होइन, यो फाइनल बुक स्याल्भेज भ्यालुलाई नै हामीले फाइनल क्यास स्याल्भेज भ्यालु भनेर कन्सिडर गर्छौँ है। यो कुरा याद गरिराख्नु ल। हामीलाई cash salvage value old मेसिनको क्यास स्याल्भेज भ्यालु दिएको छैन हामीलाई। यस्तो बेलामा चाहिँ बुक स्याल्भेज भ्यालुलाई नै हामीले क्यास स्याल्भेज भ्यालु कन्सिडर गरेर हिँड्नुपर्छ है त। बुझ्यो कुरा? ल गुड। यो बुझिसकेपछि यहाँनिर मैले 5,000 भनेर त्यही लेखेको हो, ओल्डको हो यो। 20,000 माइनस 5,000 गर्दाखेरि कति आयो त भने 15,000 रुपियाँ आयो, त्यही 15,000 रुपियाँ लेखेको हो। यसमा के कन्फ्युजन छ? आज पुनमले एकचोटि बोलेको छैन, पुनमले बुझ्यो यो कि गइसक्यो हो पुनम? ल बुझ्यो होला है। ल यो मलाई वेट गर्ने टाइमै छ। ल यहाँ हेर्नु है त। अब यो जुन ट्याक्स आउटस्ट्यान्डिङ हो कि ट्याक्स सेभिङ भनेर यो दुईटा मध्ये चाहिँ निकाल्दाखेरि हामीले सुरुमा के गर्नुपर्छ त भने यो निकाल्नुपर्छ है। अब क्यास स्याल्भेज भ्यालु हेर्नु है त, न्यूको कति छ cash salvage value? Final cash salvage value भनेको 20,000 हो, हो कि होइन? सुधा एकछिन मलाई यो छिटो छिटो एन्सर गर्नु त, हो कि होइन भनेर। अनि ओल्डको कति सपोज गर्ने भनेको छ? ओल्डको 5,000 रुपियाँ होइन, दिएको छैन, त्यही भएर बुक स्याल्भेज भ्यालुलाई नै कन्सिडर गरेको है हामीले। अनि न्यूको चाहिँ बुक स्याल्भेज भ्यालु कति छ? न्यूको अघि निकालेको छ 5760 भनेर भनेको हो कि नि तपाईँहरूले आफै। अनि ओल्डको त 5,000 नै हो है, 5,000 नै हो। यो दुइटालाई हामीले निकाल्दाखेरि यो कति आउँछ? यो 15,000 रुपियाँ यो आउँछ। अनि यो तलको कति आउँछ? 760। यसलाई हामीले जम्मा यसलाई फेरि घटाउनु पर्छ है, त माथिकोबाट तलकोलाई घटाउँदाखेरि यो कति आउँछ? 14,340, 240। अब यो पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ आयो हो कि होइन? यो पोजिटिभ आयो, त्यही भएर ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ है यहाँ चाहिँ। यदि यो नेगेटिभ आएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो नेगेटिभ आएको भए चाहिँ हाम्रो ट्याक्स सेभिङ हुन्थ्यो। बुझ्यो कुरा? यो जुन हामीले यो फाइनल यो सिएसबीबाट बिएसबी घटायौँ नि, जुन 14,240 रुपियाँ निकाल्यौँ नि, यो चाहिँ पोजिटिभ भएको भएर ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ भनेको हामीले ट्याक्स तिर्नु पर्यो। यदि यो नेगेटिभ आएको भए चाहिँ हामीलाई घाटा भए जस्तो हुन्थ्यो र घाटा भएको खण्डमा चाहिँ हाम्रो के हुन्थ्यो त भने ट्याक्स सेभिङ हुन्थ्यो। बुझ्यो अब? यहाँ पोजिटिभ आएको छ, त्यही भएर हामीले के गर्नु पर्यो, पोजिटिभ आएको भएर ट्याक्स आउटस्ट्यान्डिङ लगाउनु पर्यो। यो भनेको 14,240मा लाउँछौँ हामीले 20%। यो कति आउँछ त भन्दाखेरि यो भनेको 2,848 रुपियाँ आउँछ। यो सबैलाई हिसाब गर्ने हो भने हाम्रो टर्मिनल सिएफएटी चाहिँ कति आउने रहेछ त भने 27,152 रुपियाँ चाहिँ हाम्रो टर्मिनल सिएफएटी आउने रहेछ है। कुरा क्लियर भयो? तपाईँहरूले यसमा ध्यान दिनु। अहिले म रेकर्डिङ पठाइदिन्छु, रेकर्डिङ पठाउँदाखेरि पनि यसमा ध्यान दिनु, विशेष गरी यो चाहिँ एकदमै मजाले बुझ्नु है यो कुरा, अरू बाँकी तपाईँहरूले बुझिहाल्नुहुन्छ है त। अब यो भइसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो भइसकेपछि चाहिँ हामीले अब एनपिभी निकाल्नु पर्ने हुन्छ। एनपिभी निकाल्दाखेरि तपाईँहरूले आफ्नो तरिकाबाट निकाल्नु, बाँकी रहेको यो कुराहरू चाहिँ म भोलि डिस्क्राइब गरिदिन्छु ल। इम्पोर्टेन्ट कुरा चाहिँ यतिसम्म मात्रै हो, यति जानिसकेको छ भने बाँकी एनपिभी निकाल्नु भनेको पुरानै तरिकाबाट क्यास फ्लो जति जति आएको छ त्यही राख्ने हो। यहाँनिर हेर्नु त, इनिसियल इन्भेस्टमेन्ट कति आएको 77,000, त्यसपछि 27,000, त्यसपछि 29,400, त्यो एनुअल क्यास फ्लो निकालेछ नि अघि हामीले, त्यो हेर्नु। अनि यो पनि आयो। अनि 5 वर्षको चाहिँ होइन, पाँचौँ वर्षको दुईवटा भ्यालु छ कि छैन हेर्नु त, एउटा भनेको 25,304, अनि फेरि अहिले टर्मिनल भनेर निकालेको हो किन हामीले, टर्मिनल पनि 5 वर्षको हो किन, यो terminal CFAT end of fifth इयरको हो, दुईवटा भ्यालु आउँछ नि होइन, हो त्यही दुईवटा भ्यालु हो। यहाँनिर हेर्नु त अर्को पनि आएको छ, यो दुईटालाई एकैचोटि एड गरेर यहाँ लेखिदिएको हो, अरू केही पनि होइन है, यो दुईटालाई एड गरेर यहाँ लेखिदिएको हो। अनि फेरि हामीले स्टेप 5मा चाहिँ एनपिभी निकाल्छौँ। यो एनपिभी भनेको यसरी निकालेको हो, यो जसरी पहिला गरेको छ। Cost of capital required rate of return 11% भनिदिएको छ, प्रेजेन्ट भ्यालु निकाल्ने, जोड दिने, एनपिभी आइहाल्छ है। एनपिभी पोजिटिभ भयो भने एक्सेप्ट गर्ने, नेगेटिभ भयो भने रिजेक्ट गर्ने। एकचोटि तपाईँहरूले ध्यान दिएर एकचोटि गर्नुहोला यो पछिको स्टेप, बुझेन भने चाहिँ म भनिदिन्छु ल। अहिले जुन मैले हतार हतार गरेर भने नि ई नम्बर र एफ नम्बर, अब अर्को क्लास सुरु हुने बेला भयो क्या यार, त्यही भएर त्यो ई नम्बर र एफ नम्बर, डी नम्बरसम्म त केही छैन नि, डी नम्बरसम्म छ भने सोध्नु।
छैन सर।
ल ई र एफ एकचोटि हेर्नु होइन, अनि केही भएछ प्रब्लम आएछ भने म भोलि भनिदिन्छु ल।
हुन्छ।
ल आजलाई यति गरौँ है त, सी you tomorrow.
Sir, bye bye sir, good night sir.
ल बाई बाई, गुड नाइट, ल टेक केयर है।